त समिर र सनम धेरै रोएर कर गरेपछि आफ्नो आमालाई नलगी नजाने भए र समिर र सनमले रुँदै रुँदै भने, आमा तपाईँ जानुहुन्न भने हामी पनि जाँदिनौँ भनेपछि आमाको पनि आँसु रोकिएन। अन्तमा आमा पनि नगई भएन, आमालाई पनि लमजुङ जान बाध्य भयो र अन्तमा आमाले पनि खुसी हुँदै लु धेरै नरुनु, म पनि अब तिमीहरूसँगै लमजुङ जान्छु अनि तिमीहरूको सबै काम गरेर सँगै फर्किने अनि सँगै बस्ने, जिन्दगीभरि हामी सँगै बस्ने, म सँगै बस्ने, चिन्ता नगर्नु भनिसकेपछि अन्तमा समिर र सनम पनि खुसी हुँदै लमजुङ जानेतिर लागे र गाउँलेहरू पनि आँसु पिलपिल झार्दै यहाँनिर समिर र सनमलाई बिदा गर्न सबैजना हेर्नुहोस् एकदमै दुखी भएर उभिरहेका छन्।
छुट्टिने मानेको छैनन्। आमा अनि बहिनी अनि समिर गुरुङ र सोनम गुरुङ लमजुङ लिएरै जाने भन्ने खालको कुरा गर्छ, तर आमाहरू पनि दोधारमा छ। समिर
लिएर जाने भनेको लिएर जाऊँ न।
दिदीलाई लिएर जाने, बरु भातहरू खाँदैनौँ।
लिएरै जाने, भातै नखाने बरु?
भात नखाने तर दिदीलाई लग्ने।
गाह्रो छ त यहाँ त, छुट्टिनै पो गाह्रो हो त।
अहिले चाहिँ हामी लमजुङतिर लाग्यौँ। आमा पनि यहाँ बसिराख्नु भएको छ। हाम्रो प्यारी बहिनी साङ्गेन हो है खास नाम चाहिँ, साङ्गेनमा हो खास नाम चाहिँ, तर हामी चाहिँ अब देवेन्द्रले साङ्गेनी भन्छ, म साङ्गे भन्छु, अनि अरू खै कसले के के नाम भन्छ होइन।
साङ्गेनी हौ, साङ्गेनी। देवेन्द्र दाजुले राखिदिएको मेरो नाम साङ्गेनी। बस्न यार, नदेखा भनेको न।
जस यो चाहिँ प्यारो नाम हो। तिमीलाई देख्यो भने ज्वाइँहरू छिटो आउँछन् नि त। उहाँ चाहिँ एकदम अहिले चाहिँ अब अनम्यारिडै हुनुहुन्छ, हाम्रो बहिनी हो।
आमामा, हेम दाजुले फेरि के अफ उयो है क्या?
अब कसैले चाहिँ अब म मन पराउँछु भनेर चाहिँ बिहे गर्छु भनेर चाहिँ फोन गर्नुभयो भने
बिहे गर्छु होला कि
आमा
हामी चाहिँ छोरी चेली त्यत्तिकै चाहिँ दिँदैनौँ, हेरेर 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 मात्रै दिन्छौँ।
ल दिनु, मै बोलिदिन्छु, मै बोलिदिन्छु। म भन्छु क्या, मलाई कस्तो मनपर्छ भनेर दिनु न त।
कस्तो मनपर्छ लु, कस्तो मनपर्छ?
म पक्रेर भन्छु नि त खै।
भन भन भन।
मलाई हाइट चाहिँ 5'10" हुनु पर्यो।
बिहे गरेको छैन हाम्रो बहिनी।
5'10", ओके
5'10" भएको हाइट हुनु पर्यो होइन, किनभने म नि अग्लो छु नि त।
ओके,
कति छौ तिमी?
म 5 फिट 5 इन्च छु, त्यही भएर 5 फिट 10 इन्चको चाहिँ हुनु पर्यो होइन केटा।
ओके, केटा केटा,
केटा के केटीसित बिहे गर्ने?
अनि केटीसँग बिहा गर्नु भन्नुहुन्छ तपाईँहरू? म त दाजुहरूले नि यस्तो भन्छ क्या मलाई, केटासँग त केटासँग नै बिहे गर्छस् होला भन्छ क्या। के गर्नु?
अनि तिमी
कति वर्ष पुग्यो अहिले?
म अहिले ठ्याक्कै 22 वर्ष।
ए
22 वर्ष। अब त्यसो भने बिहे गर्ने खेर भएछ।
5 फिट 10 इन्चको केटासँग म 25 वर्ष पुगेपछि बिहे गर्छु। पर्खिनु चाहिँ पर्यो क्या, तर
5 फिट 10 इन्चीको केटा चाहिँ चाहियो।
त्यतिकोसँग चाहिँ बिहा गर्ने।
अनि तिम्रो सेकेन्ड ब्याचलर हो, ब्याचलर पास गरेर बिहे गर्ने।
थर्ड इयर हो अहिले।
अहिले अब के ब्याचलर गरेर बिहे गर्ने कि?
ब्याचलर कम्प्लिट गर्ने, अनि इन्डिपेन्डेन्ट हुने, अनि बिहा गर्ने।
त्यतिखेरसम्ममा त नि तिमी त नि कन्ने बुढी भइसक्छौ होला नि त नि।
होस्, केही हुँदैन, केही हुँदैन, बरु बिहे गर्दिनँ।
आमामामा, हाम्रो सनम र समीरलाई चाहिँ अहिले हामी लमजुङ लाने तयारी भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर चाहिँ गाडी आइपुगिसकेको छ, हामी गाडीमा जाँदैछौँ। सनम र समीर यहाँनिर हाम्रो देवेन्द्र लिम्बू पनि देख्नुभयो होला, सबैजना यहाँनिर। ए यहाँ
ल ल ल फटाफट बस्यो।
चिन्नु भएको हो
को त नि त
मेरो काका हो।
आफ्नै?
हजुर, आफ्नै काका हो।
ए अनि थाहा थियो तपाईँलाई?
मलाई थाहा थियो, मलाई थाहा थियो।
ल राम्रो राम्रो। मम्मीलाई थाहा थिएन, सरप्राइज पो भएछ नि।
होइन, मलाई थाहा थियो, मैले टिमु हेरेको थिएँ।
अरे हजुर हेर्नु भएको थियो? ए ल ल ल ल, हाम्रो यहाँ प्याकेजिङ भइरहेको अवस्था छ यहाँनिर। के के छ लु त्यहाँ ब्यागहरू?
अट्दैन, अट्दैन होला यो।
लु आउनु आउनु, फटाफट बसिहाल्नु।
ए त्यहाँ पछाडि बसौँ ल।
बरु म बिचमा बस्ने।
अब बसेपछि मिल्छ यो।
हो अगाडि चाहिँ अगाडि आमा बस्नुहुन्छ होला नि?
अगाडि आमा बस्नु।
हो
अगाडि बस्नु आमा तपाईँ।
टोइलेट त ऊ त्यहाँ जानुपर्छ, ऊ त्यहाँ उसो भित्र जानु त, ऊ त उसमा यतातिर पाउँदैन, पेट्रोल पम्पमा
पेट्रोल पम्पमा
उयो
दिँदैन यहाँ।
उहाँ पेट्रोल पम्प यतापट्टि छ, त्यहाँनिर सोध्नु न ल।
बिचमा चारजना बस्नु, पछाडि तिनजना।
दुईजना चाहिँ उयो हाम्रो मेन हिरो,
भाइहरू देख्नु भएको थियो?
म हेरेको थिएँ युट्युब।
ए हेर्नु भएको थियो?
यसो मेरो भतिजी छ भने पनि थाहा थियो मलाई।
ए हो।
मेमोरी त झिक्नु मलाई
यसो गरौँ कि पहिला बसौँ कि बसेपछि मिल्छ यो।
ल ल ल ल ल ल ल, हुन्छ हुन्छ। ल हामी बस्नु छौँ यहाँनिर। हेर्दै गरेको भाइ सप्तकोशीको पुल।
लिएर सप्तकोशी कत्रो छ लु, कत्रो छ लु हेर। देखेको थियो कहिले? फर्स्ट टाइम हो सप्तकोशी एफएम। अहिले पाठशाला निकै 5 मिनटै फेरि कति किलोमिटरको छ सप्तकोशी।
अहिले चाहिँ हामी लाहान आइपुगेका छौँ र हामी सबैजना यहीँ छौँ। यी हाम्रो सनम, समीर अनि हाम्रो साङ्गेनमा लुक्दै गइन्। हाम्रो समीर, आमा कस के भयो समीर भाइ, के भयो? घर जान गाह्रो छ नि भाइ, गाह्रो छ। यहाँ दिदी भाइ चाहिँ यहाँ हेर्नु त कहाँ लग्यो अब दिदीलाई। र हाम्रो देवेन्द्र लिम्बू पनि यहाँ छ। हामी अब चाहिँ सायद अब केही समयपछि पुग्छौँ होला लमजुङ। आज त पुगिँदैन होला, भोलि मात्रै पुगिन्छ होला। अहिले चाहिँ हामी यो लाहानमा आइपुगेका छौँ। हाम्रो विक्रम लिम्बू आउँदै हुनुहुन्छ। भाइ कुन खाना खाने, केसँग खाना खाने? मटन खाने? मटन खाने हो कि चिकन खाने हो? हाम्रो सुनिता बहिनी तपाईँ चाहिँ के खाने बिस्तारै सोधेको ल।
म पोर्क।
ओ मागो पाउँछ होला यो होटलमा आइयो, राम्रो छ होला नि खाना है।
पाउँछ भने।
ल हामी हाम्रो दाई हुनुहुन्छ। दाजु के नाम पो, के नाम पो हजुरको त?
धन्यवाद। अब धिमाल दाई हो, धिमाल दाई।
धिमाल। धिमाल दाई, धिमाल दाई भनेपछि सबै फेमस। आमामा हिजो गिफ्ट आएको फोनले पुरा भ्लग बनाइरहेको छ हो समीर भाइले। ल ठिक छ ठिक छ ठिक छ, भित्र जानु। ल हामी खाना खानु छिरौँ। चाहिँ हामी यो लाहानको कान्छा होटलमा खाना खानु आँटेको, यहाँ बनाउँदै रहेछ। यहाँनिर चाहिँ सबैजना ओर्लिसक्यौँ हामी, हाम्रो देवेन्द्र लिम्बू र हामी चाहिँ यो कान्छा होटलमा खाना खाएर लमजुङको यात्रामा निस्किन्छौँ होला। निकै भोक लागिसकेको छ है।
आएको छ हाम्रो कान्छा, आएको छ कान्छा होटलमा।
आमामामा, कान्छा आएको छ कान्छा होटलमा।
कान्छा होटलमा अब
हाम्रो कान्छी पनि हुनुहुन्छ यहाँनिर, लुकिराख्नु भएको छ। अनि हाम्रो सुनिता बहिनी यहाँ हुनुहुन्छ।
कान्छा होटलमा अब कान्छाले चिच्ची खाने है, ल चिच्ची खाने।
सेकुवा दामी सेन्ट आयो त हौ कान्छा होटल। हामी चाहिँ खाना खाएर अब चाहिँ लाग्यो है हेटौडा ए के अरे यो लाहानको कान्छा होटल। एकदमै मिठो खाना दामी लाग्यो र सबैजनाले पेट पूजा गरेर चाहिँ अब लाग्यौँ। हाम्रो भाइहरू यहाँ हुनुहुन्छ, यहाँ एउटा भाइ, यता भाइ, यता बहिनीहरू। ओहो जस अब हामी चाहिँ लमजुङको यात्रामा पुग्यौँ, लाग्यौँ। अब हेरौँ कहाँ पुगिन्छ, हेरौँ आज चाहिँ। अब गुरु कहाँसम्म पुगिन्छ होला नि?
आज तपाईँको सौरामा बस्छौँ।
सौरा, सौरा भनेको नारायणघाट चितवन। ए ए ए हस् हस्। चाहिँ हामी यो लोथर खोलादेखि अलि ओरतिर आइपुगेका छौँ र यो त चितवन पर्छ होला अहिले चाहिँ होइन। ए हाम्रो गाडी यहाँ छ। धेरैभन्दा धेरै धन्यवाद हाम्रो धनमाया मोक्तान दिदीलाई। र हामी अहिले यो चितवन आइपुगेको अवस्था। अब यहाँदेखि उता मुगलिङ ए नारायणघाट पुग्नलाई त अब निकै नै छ, अझै 2 घन्टा 1.5 घन्टा, 1 घन्टा त लाग्छ होला।
लाग्दैन, 20 मिनटमा पुगिन्छ।
ए 20 मिनट लाग्छ? ओके 20 मिनट लाग्छ होला। रात पनि परिसक्यो, हामी निकै थाक्यौँ पनि, हामी पुग्छौँ होला। र यो गाडी व्यवस्थापन गरिदिनु हुने धनमाया दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ हङकङमा, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ, नोयोग घन पोखरा भन्ने गाउँको हुनुहुँदो रहेछ, अहिले चाहिँ हङकङमा हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो गार्बियल पनि छ, उहाँको नाम गार्बियल समथिङ के छ, म त्यो हेरेर अर्को भिडियोमा पनि जानकारी गराउँछु। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबै सहयोगी मनहरूलाई। र हामी चाहिँ अहिले यहाँनिर जुन यो नेपाल ओइल छ यहाँनिर चाहिँ अब अलिकति यहाँ टोइलेट बाथरुम गर्नको लागि हामी यहाँ निस्केका थियौँ र हामी यहाँ छौँ। हाम्रो सबैजना रातो कोट लाएर हामी चाहिँ लमजुङ जाने तयारी। यहाँ समीर भाइ, समीर भाइ गाडीमा के कस्तो भयो?
दामी भयो।
दामी भयो? हाम्रो सर, हाम्रो चाहिँ हामीलाई सुरक्षितसँगले लाँदै हुनुहुन्छ। के नाम पो भन्नुभयो हजुरको?
राजेन्द्र धिमाल।
राजेन्द्र धिमाल हुनुहुन्छ है।
यो एउटा चाहिँ कस्तो छ भने हाम्रो यहाँ शान्ति धिमाल आमा हुनुहुन्छ, उहाँको चाहिँ काका पर्नु हुँदो रहेछ। उहाँलाई चाहिँ थाहा रहेछ हामीलाई लिएर जानुपर्ने कुरा, भन्नुभएको रहेछ। अघि आमाले देख्ने बित्तिकै अरे मेरो काका पो हुनुहुँदो रहेछ भन्दै थियो हुनुहुन्थ्यो होइन।
मेरो भतिजी पर्छ।
हो ल हामी सबैजना आइसकेको हो। ए ओ बहिनीहरू ऊ पर ऊ के गरेको छिटो।
दुईवटा चेली, दुईवटा चेली हुनुहुन्छ।
ल हामी यहाँ बसिसकेको अवस्था छ। यी हाम्रो रातो कोटेहरू पनि यहाँ छ है। ऊ पर चाहिँ हाम्रो सानो भाइ सनम भाइ कतिको खुसी हुनुहुन्छ? कुन ठाउँ जाने हो?
लमजुङ लमजुङ लमजुङ
ल सुनिनँ मैले। लमजुङ को कुन ठाउँ?
बेसी सहर
बेसी सहर
कोकाहा कोला।
कोका खोला।
अनि त्यहाँ राख्नु होला नि, गियर लाग्दैन।
ओहो यस्तो छ। र यो ठाउँ पनि यस्तो हेर्ने यस्तो छ, मजाको ठाउँ छ। र हामी सायद त्यहाँ लमजुङतिर पुगेर पनि त्यहाँको दृश्यहरू पनि तपाईँहरूमा धेरैभन्दा धेरै देखाउनेछौँ। आज चाहिँ हामी कहाँ बास बस्छौँ हेरौँ, कस्तो ठाउँमा बस्छौँ त्यो पनि तपाईँहरूमा जानकारी गराउँछु। र यो गाडी देखिराख्नु भएको छ हाम्रो धनमाया मोक्तान दिदी अमेरिकाको पेन्सिलभेनियामा हुनुहुँदो रहेछ र उहाँले व्यवस्थापन गरिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिदीलाई। हामी यसरी जाँदैछौँ गाडीमा। हामी यहाँनिर चितवनको सौराहामा आइपुगेका छौँ र हाम्रो सनम समीर यहाँ छन्। भाइहरू घुमेको घुमेन हौ?
घुम्यौँ।
हो गल्नु चाहिँ कतिको गलेको छौ?
म गलेको छु धेरै धेरै।
कतिको गल्यौ? हो अनि भाइ तपाईँ चाहिँ धेरै गल्यो?
धेरै गले।
आमामामामा। अनि हाम्रो सुनिता बहिनी कस्तो लागिरहेछ?
हेलो, रमाइलो लागिरहेछ।
हो रमाइलो लागिरहेछ।
हजुर,
कतिको थकाइ भयो आजको यात्रा?
एकदमै थकाइ।
एकदमै थकाइ। अब एकछिनमा सुत्ने ल, मजाले आराम गर्ने है।
हुन्छ हुन्छ।
यहाँ हाम्रो सनम भाइ
हजुर
हस् हस् हस्।
कतिखेर गएर निदाउ निदाउ त लागेको छैन।
अब छिटै जाने।
यो ठाउँ कहिले आउनु भएको थियो?
अह
यो ठाउँ चाहिँ के ठाउँ भन्छ ल भन्नु?
Sauraha Chitwan national park Nepal.
Chitwan national park, Chitwan जिल्लाको होइन। के गर्ने भोलि जङ्गलमा पनि टुर गर्ने हो त? फेरि पुगिँदैन होला नि त भाइ।
यहाँ यता यहाँ भिडियो खिच्नु है,
घर नै जाने घर।
घर जाने अनि पछि आउँदा चाहिँ जाने नि।
आउनु यता यता समीर आउनु, यहाँ आऊ त भाइ, यहाँ
ओहो ल यहाँ समीर भाइ, यहाँ हाम्रो फोटो खिच्ने काम पनि भइरहेको छ अहिले चाहिँ।
यता यता भिडियो, यता यता यहाँ यहाँ यता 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 ल।
हाम्रो सुनिता बहिनी धेरैले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, मम्मी कहाँ जानुभयो?
अनि यता गरेर म यता फर्काउँछु ल, सौराहा देखाउँ कि
मम्मी सुतिरहनु भएको छ थाकेर।
आउनु चाहिँ भयो होइन,
यतातिर राम्रो आउँछ।
हजुर,
उहाँ चाहिँ घुम्न निस्किनु भएन होइन,
पहिला पहिला यता गरौँ न, भयो।
अब भोलि
भोलि होइन त।
अनि नजिकबाट ल, नजिकबाट।
ल ल ल के फोटो खिचेको हो? ल ल मिलाउ मिलाउ मिलाउ, एङ्कल मिलाइवरी।
भिडियो हौ।
हो ल ल ल ल ल ल मैले पनि खिचेँ।
दर्शकवृन्द, हामी समीर र सोनम गुरुङलाई लिएर लमजुङ जानेछौँ, जहाँ चाहिँ यहाँ चाहिँ सौराहा भन्ने देख्नुभएको छ। यहाँ चाहिँ पर्यटक चितवनमा र रेणु दाहालको यो चाहिँ ठाउँमा आएको छौँ है। रेणु दाहाल मेयर रेणु दाहाल हुनुहुन्छ होइन, के को हुनुहुन्छ यहाँको मेयर रेणु दाहाल के हो। अनि यहाँ चाहिँ हामी आएको छौँ होइन। अब यहाँ त्यसै भन्छ होइन, त्यस कारणले यतातिर फर्कौँ ल। यहाँ यता आउँदा कस्तो देखिन्छ, यहाँ भ्यू कस्तो देखिन्छ हेर्नु, तर यस्तो दामी खतरा ठाउँ छ। कस्तो लाग्यो सोनम?
राम्रो लाग्यो राम्रो
यहाँ नजिक भन त कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब लमजुङ त भोलि मात्रै पुगिन्छ। यहाँ कति गल्यो समीर यहाँ?
कतिको गल्नु भएको छ?
गलेको छ।
गलेछ? खुसी छौ कि दुखी छौ?
खुसी छु।
खुसी हुन्छ। जन्मदाता निकाल्नुपर्छ होइन, त्यहाँ गएर ठ्याक्कै त्यहाँनिर अब भोलि चाहिँ लमजुङ जिल्लाको बेसी सहरमा पुग्ने, त्यहाँको तपाईँको गाउँ छ अरे त्यहाँ जाने। त्यस कारणले फलो गर्नुलाई आज चाहिँ हामी एक दिन हिँडेका छौँ। अब भोलि एक दिन लाग्छ होइन, पर्सि निकर्सी काने कर्सी कति दिन दिन त्यो त अब तपाईँले भिडियो हेर्नु सक्नुहुनेछ है त।
हामी चाहिँ यो चितवन मजाले घुमिरहेका छौँ। यो निकै राम्रो ठाउँ रहेछ घुम्नको लागि चाहिँ। र हाम्रो चाहिँ साङ्गेन बहिनी पनि यहाँनिर भ्लग बनाउँदै हुनुहुन्छ। यहाँ आमा समीर भाइ नयाँ फोन पाएर त पुरा पुरा भ्लग बनाउँदै भाइ। हामी चाहिँ यस्तै छ। हाम्रो साथमा चाहिँ को को हुनुहुन्छ? हाम्रो समीर भाइ, यता समीर भाइ होइन। अनि हाम्रो ला सुनिता बहिनीले पनि के गरेको यो हो?
भ्लग।
आमामा भ्लग बनाउँदैछ। र हामी अलिक अँध्यारो भयो होला होइन। हाम्रो देवेन्द्र लिम्बू चाहिँ यहाँ हुनुहुन्छ। अनि गीतहरू पनि बजिरहेको छ, पुरा घन्किरहेको छ, जस रमाइलो ठाउँ छ। अनि यी हाम्रो सुनिता बहिनी अँध्यारो आउँछ होला, देख्नुभयो कि भएन। र हामी चाहिँ अब भोलि पुग्छौँ। कहाँ पुग्छौँ बहिनी?
भोलि बेसी सहर लमजुङ।
कुन जिल्ला? ला गीत बज्यो नि यहाँनिर त, रमाइलो भइरहेको रहेछ यहाँनिर चाहिँ।
हामी चाहिँ घुम्दा घुम्दै बाटो बिर्सेको अवस्था हो कि के हो? खै भाइहरू, खै ऊ सनम
वासरुम
कहाँबाट कहाँ कहाँ हामी जाने कुन बाटो हो त?
यो है।
ए ऊ त्यहाँ हो नि। हामी यता कहाँ जाने त?
यता मेची नगरपालिका
हो र? आहा, अब हामी कता कता जाने त? हामी चाहिँ अब यो सौराहामा चाहिँ घुमेको घुमेकै हिँडेको हिँडेकै है। यहाँनिर चाहिँ अब अलिक नाइट भयो, त्यति राम्रो काम गर्दैन लो लाइटमा फोनहरूले, त्यही भएर जस्तो देखिएको छ त्यस्तै देख्नु होला। बोयफ्रेन्डसँग बिजी हो कि के हो,
होइन, यता केटी नै हो।
ठिकै छ। अनि यहाँनिर समीर भाइ के किन्न लाग्यो? कस्तो कस्तो फिल भइरहेछ भाइ?
राम्रो
नढाँटी भन्नु त।
राम्रो फिल भइरहेछ।
राम्रो। हामी बस्ने होटल यता होइन नि? ओके, यो चाहिँ एकदम राम्रो के रहेछ, रिसोर्ट लाग्यो हामी बस्ने होटल चाहिँ, र खाना पनि एकदमै गुड लाग्यो यहाँनिर चाहिँ। अनि
भनेर यहाँ फर्काउँदैछ फोन गरेर
ए साँच्ची यो कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो देवेन्द्र सर, आमा र बहिनी किन सुरुमा के भयो कसो भयो यतापट्टि आएर भनिदिनु पर्यो ल।
हजुर। अब यसो भयो नि त, अब सुरुमा अब खर्चले नजाने भनेको थियो, अब पछि सोनाम र समीरले गर्दाखेरि चाहिँ अब लाने नै भनेपछि चाहिँ अब आएको। त्यहाँ गाली गरेर फोन गरेर मार्न आँट्यो।
हो र? ए र हामी चाहिँ सबैजना छौँ है, आमा पनि हुनुहुन्छ, सनम, समीर अनि हाम्रो बहिनी यता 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 ए हाम्रो सुनिता बहिनी पनि हुनुहुन्छ, सबैजना छौँ है। हाम्रो चाहिँ उहाँ चाहिँ अब सबैले भन्नुभएको छ एकदमै राम्रो, आफ्नै चाहिँ आफ्नै एउटै आमाबाट जन्मिएको भाइ जत्तिकै भाइहरूलाई जत्तिकै माया दिनुहुने एउटा महान चेली पनि भनिन्छ उहाँलाई होइन, उहाँ पनि हुनुहुन्छ। र हामी सबैजना छौँ। यी हाम्रो क्यामराम्यान यसरी हिँडिराखेको अवस्था छ राति पनि होइन। अब कहाँ पो हाम्रो रुम चाहिँ यता हो, यो हो होइन, यहाँ यस्तो राम्रो राम्रो कटेज रहेछ। कहाँनिर पो बहिनीहरूको कतापट्टि?
यो त
यहाँदेखि कति पर्छ जानु?
वान स्टेप मात्र।
हो ए पुऱ्याउनु पर्छ, डर लाग्छ होला नि?
हजुर, डर लाग्दैन,
डर लाग्दैन? पुऱ्याउनु पर्छ पर्दैन?
पर्दैन, जान सक्छु।
जानुहुन्छ? ए हो, ल ल ल, हाम्रो क्यामराम्यान बहिनी पनि जाने होला नि त है। ल जानु, हामी यता लाग्छौँ ल। यता बाटो त यताबाट घुम्नु पऱ्यो त नि, यसरी ल यसरी घुम्नु पऱ्यो। ल यसरी यसरी छुट्टिने। ल गुड नाइट भाइ। ल मम्मीलाई पनि गुड नाइट भनिदिनु है। म यता लागेँ, अब हाम्रो रुममा के कस्तो छ म देखाउँछु ल, आज हामी कस्तो ठाउँमा बस्यौँ भन्ने कुरो यहाँनिर। ए चाबी अनि खोइ विक्रम यहाँ, ल म चाबी खोल्छु है त। चाहिँ हामी बस्ने रुम चाहिँ यो छ, हाम्रो देवेन्द्र लिम्बू हुनुहुन्छ। यता चाहिँ यहाँ एकजना सुत्ने होइन, यता टोयलेट बाथरुम, यहाँ एकजना सुत्ने, यहाँ रातो कोट झुन्ड्याएको छु, अनि यहाँ एउटा रातो कोट।
यता चाहिँ रातो।
र हामी चाहिँ आज यहाँ बसेर सायद भोलि लगभग लगभग दिनको 2-3 बजी चाहिँ हामी लमजुङको बेसी सहर पुग्छौँ होला। सबैजनालाई लमजुङवासीलाई हामी आउँदैछौँ है भनेर पनि भन्न चाहन्छु। र तपाईँहरूकै गाउँको तपाईँहरूकै आफ्नै रगतको नाता भएको साना साना भाइहरू जुन सानैमा हराएका थिए, अहिले ठुला ठुला भए, उहाँहरूलाई लिएर तपाईँहरूकै गाउँ लमजुङ आउँदैछौँ। र धेरैले भन्नुभएको थियो आमा चाहिँ किन जानु मान्नु भएन भनेर पनि कुरा गर्नुभएको थियो। अब त्यही हो, उहाँहरूको घरमा अहिले साँचो कुरा भन्नुपर्दा कोही छैनन्, अब चाबी लगाइएको छ घरमा चाहिँ, अनि त्यो भएको कारणले गर्दा नि आमा चाहिँ आउनु मान्नु भएको थिएन। तर सनम र समीरले चाहिँ धेरै नै कर गर्यो अनि धेरै नै रुयो दुई भाइ, त्यस कारणले गर्दा अन्तमा आमा पनि नहिनी भएन। अनि अहिले आमा पनि हामीसँगै छन् र उहाँ हामीसँगै भइसकेपछि अहिले यहाँ परतिरको यहाँदेखि अलिक पर जानुपर्छ, आमा त्यहाँ सुत्नुभयो अनि बहिनीहरू त्यता छ आमासँगै, भाइ अनि हाम्रो गुरुजी पनि हुनुहुन्छ, उहाँ त्यहाँनिर हुनुहुन्छ एउटा रुममा भने हामी यो रुममा छौँ। अब भोलि भेटौँला, सबैजनालाई गुड नाइट।